विप्लव कमरेडले बुझ्नुपर्छ, तपाईँले बुझ्नुपर्छ कि कार्यकर्ताहरूसँग तर्क सिद्धिरहेका छन्। यो मैले तपाईँसँग आबद्ध कार्यकर्तालाई मात्रै भनेको छुइनँ। तपाईँ र हामी मिल्ने भएपछि म पनि कार्यकर्ता हो, मेरो नेता पनि हो विप्लव, तर मसँग आज तर्क छैन। किन फुटिराखेको भन्दा हामी मिल्दैछौँ, पर्खिनुहोस् न पर्खिनुहोस्। आज तर्क सकिएर कार्यकर्ताहरूबाट आँसु आउन थाल्यो। कमरेड विप्लवले कार्यकर्ताको आँसु हेर्नुपर्छ, अब तर्क सकिन थाल्यो भनेर उहाँले बुझ्नुपर्छ। त्यसैले यसमा धेरै दिन नपर्खिकन हामी पार्टी एकताको लागि एउटा बल पुगोस्, एउटा सन्देश दोलखाबाट जाओस् भनेर दोलखा जिल्ला पार्टीबाट हामी उहाँहरूलाई सन्देश दिन चाहन्छौँ। हामीलाई केही चाहिएको छैन। हिजो सबै चिज छोड भन्दा हामीले जनताको घर रोजेका हौँ, आफ्ना घर छोडेर। आज तपाईँलाई यतिजना केन्द्रीय सदस्य र उतिजना केन्द्रीय सदस्य यदि त्यसको हिसाब किताबमा लाग्नु भएको छ भने दोलखालाई खाली गरिदिनुहोस्। हामीलाई एउटा पनि केन्द्रीय सदस्य चाहिँदैन, हामीलाई पार्टी एकता चाहिन्छ, हामीलाई नेताहरू चाहिएको छ, हामीलाई कमरेड विप्लव चाहिएको छ, हामीलाई कमरेड प्रचण्ड चाहिएको छ। प्रचण्डको सँगै विप्लव बसेको हामी देख्न चाहन्छौँ। हामीलाई केन्द्रीय सदस्य चाहिएको छैन। त्यसैले आज यहाँ त्यो सङ्गठनात्मक कुरामा अड्किएको छ रे भन्ने सन्देश जो बाहिर गइरहेको छ, यो हाम्रो नियतमाथि अथवा हामीले जुन खालको बहस चलाइराखेका छौँ त्यसलाई व्यङ्ग्य गरिराखेको छ। त्यसैले यी कुराहरूमा जुन पक्षबाट भएको भए पनि पार्टी एकताको लागि एक खालको विद्रोह हो, आफ्नै नेताहरूको विरुद्धको हाम्रो सचेतनपूर्ण एउटा विद्रोह पनि हो। र यो कुरा विरोधीहरूको लागि एउटा हाम्रो हाँक हो, क्रान्तिकारी हाँक हो, एउटा चुनौती हो कि अब माओवादी हिजोको अवस्थाको माओवादी होइन, अब हामी तपाईँहरूले सोचेको जस्तो माओवादी होइन, हामी आफ्नो खुट्टामा उभिएको माओवादी, हामीले गठबन्धन छोडेको माओवादी, हामीले जनता रोजेको माओवादी र अहिलेको अवस्थामा समाजवादमा जानको लागि भ्रष्टाचार विरोधी एउटा धार निर्माण गरेर त्यसको बलमा आम जनताको सहभागिताको सहितको एउटा माओवादी छुट्टै धार बनेको शक्ति हो माओवादी, एकताबद्ध माओवादी हो। त्यसैले आज कुनै पनि भ्रष्टहरूले, कुनै पनि दलालहरूले दोलखा जिल्लाबाट बुझ्न जरुरी छ। दोलखा जिल्ला दलालहरूको अखडा हुन सक्दैन, भ्रष्टहरूको अखडा हुन सक्दैन। यो क्रान्तिकारीहरूको किल्ला हो, यो क्रान्तिकारीहरूको अखडा हो। आज रितबहादुर लगायतका 101 जनाले बलिदान गरेर त्यो रक्त आलबाट बनेको पार्टी हो र त्यसका हामी सन्तानहरू हामी हौँ।